पियारी
भन न पियारा,
सुन न पियारी,
भन न पियारा,
सँगै जाने हो र
साँच्चै लाने हो र,
घर छेउमै धन्सा र जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको यो आजको एपिसोडमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म समीक्षा अधिकारी। आज पनि तपाईहरुको माझमा मैले एकजना एकदमै खास व्यक्तित्वलाई निम्ति आएको छु। उहाँ एक सङ्गीतकार, एक गायककार, एक रचनाकार हुनुहुन्छ। उहाँको गीत सङ्गीतलाई तपाईहरुले विगत लामो समयदेखि मन पराउँदै आउनुभएको छ, साथ दिँदै आउनुभएको छ र अबलाई पनि म यस कार्यक्रममा उहाँलाई ढिला नगरी निम्त्याउन चाहन्छु। कार्यक्रममा स्वागत छ बसन्तजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चो छु।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब कोभिडले धेरै अब सताएको पनि छ सबैजनालाई। अब त्यो एल्बममा पनि बिजी छु, फिल्मको पनि कामहरू भइरहेछ, बिस्तारै हुन थालेको छ। त्यही म्युजिक कर्ममै बिजी छु। अनि अब चाडबाड पनि लागिरहेको छ। अब एउटा दसैँको माहौल पनि बनिरहेको छ, तिहारको माहौल छ, छठको माहौल छ। यो चाहिँ माहौलमा पनि अलिकति भनौँ न व्यस्त।
गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि लामो समयदेखि दर्शकवृन्दहरूको माया पाउँदै आउनुभएको छ, तर पछिल्लो समयमा अझ बढी माया पाइरहनु भएको छ। कस्तो महसुस हुन्छ यसरी दर्शकवृन्दहरूको माया पाउँदाखेरि चाहिँ?
अब पहिला सुरुमा मैले सङ्गीत गर्थेँ, सङ्गीत शब्द सङ्गीत गर्दाखेरि चाहिँ ब्याकग्राउन्डमा कामहरू गर्थेँ। अहिले अगाडि आउन थालेको छु, गायनमा पनि आउन थालेको छु भनेपछि डेफिनेटली गायनमा आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब पहिला पर्दामा देखिन्छौँ, अगाडि देखिन्छौँ भनेपछि त्यो चाहिँ खुसी लाग्छ। मान्छेले धेरै चिन्न थाल्नु भएको छ, पहिलाभन्दा बढी चिन्न थाल्नु भएको छ। पहिला चाहिँ अब हामी जति पनि गर्थ्यौँ के भन्दा ब्याकग्राउन्डमा अब गायक गायिकाहरूलाई बढी चिन्नुहुन्थ्यो। अहिले आफैले नै गाउन थालेपछि अनि आफूलाई पनि चिन्न थाल्नु भएको छ, खुसी लाग्छ त्यो।
हजुर, भने पछाडि गायककार भएर अगाडि काम गर्ने डिसिजन चाहिँ मैले एकदमै राम्रो लिएँ जस्तो फिल हुन्छ अहिले आएर।
होइन, त्यो त अब डिसिजन त डेफिनेटली आफूले चाहिँ कुनै पनि कुराहरू चाहिँ भनेको चाहिँ मनदेखि गर्नुपर्छ र आफूले डिसिजन लिँदाखेरि चाहिँ सोचेर लिनुपर्छ। डेफिनेटली त्यसको चाहिँ एउटा रिजल्ट आउँदाखेरि त मैले राम्रै सोचेर लिएर छु यो डिसिजन भन्ने त भइहाल्छ।
साङ्गीतिक क्षेत्रमा ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ कति वर्ष भएछ तपाईँ यसरी अगाडि बढ्नुभएको?
मैले सुरुवात गरेको 55 सालबाट हो।
55 सालदेखि चाहिँ तपाईँ साङ्गीतिक क्षेत्रमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। यो 55 सालदेखिको अहिलेसम्मको समयलाई चाहिँ यसो फर्केर हेर्दा, समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्मको यात्रा कस्तो रह्यो?
55 साल भनेपछि तपाईँको लगभग मेरो अहिले चाहिँ 22 वर्ष, 22 वर्षभन्दा बढी भयो म्युजिक क्षेत्रमा चाहिँ लागेको चाहिँ।
हजुर हजुर
प्रोफेसनल रूपमा लागेको त मेरो लगभग 11-12 वर्ष भयो। म 64-65 सालबाट चाहिँ म लागेको र त्यस सिक्न भनेर चाहिँ म्युजिक नै एउटा सिक्ने भनेर चाहिँ लागेको भनेको 55 साल पछाडि नै।
हजुर, तपाईँको भनौँ न पहिलो गीत जुन तपाईँले आफै गाउनुभयो, त्यो गीत फर्केर हेर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स थियो?
हजुर।
दर्शकहरूले मन पराइदिनुहुन्छ हुँदैन, कस्तो खालको भनौँ न एक्सपेक्टेसन राख्नु भएको थियो अनि एक्सपेक्टेसन मिट भयो कि भएन?
होइन, त्यो त यस्तो हुन्छ, पहिलो सुरुको गीत भनेको त कस्तो हुन्छ भन्दा सुरुमा त रहरले गरिन्छ, अब अहिले करले गर्नु परेको छ। पहिला सुरुमा रहरले चाहिँ म यो क्षेत्रमा आएको हो होइन। अब अहिले चाहिँ के भन्दा म घरमै गएर बस्दा पनि यस्तो गरिदिनु, यस्तो गरिदिनु, यस्तो गरिदिनु भनेर आउनुहुन्छ भनेपछि सुरुको अवस्थामा चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले एउटा सिर्जना गरेँ, सिर्जना गरेपछि त्यो अवश्य पनि त्यो श्रोताहरूबाट पुग्यो, श्रोताहरूबाट पुगेर चाहिँ त्यसले चाहिँ अलिकति केही एउटा मान्छेहरूले चाहिँ फिडब्याक पाऊँ भन्ने मात्रै हुन्छ। त्यो अरू चाहिँ के भन्दा हिट होस् हिट नहोस् भन्नुभन्दा पनि मैले सिर्जना गरेको चाहिँ बाहिर श्रोताहरूमा पुग्यो, श्रोताहरूमा पुगेर चाहिँ श्रोताहरूले चाहिँ एउटा फिडब्याक दिनुहोस् मात्रै भन्ने कुरा आउँदो रहेछ। त्यो चाहिँ पहिलो सुरुको चाहिँ। हजुर
हजुर, 55 सालबाट सुरु गरेको भनेर भन्नुभयो भनेपछि एकदमै लामो समय भइसक्यो होइन?
हजुर हजुर
तपाईँले त यो साङ्गीतिक क्षेत्रलाई ग्रो हुँदै गरेको सबै देख्नु भएको छ।
हजुर।
यसरी ग्रो हुन जुन तरिकाले अगाडि बढ्दैछ हाम्रो यो साङ्गीतिक क्षेत्र, यसमा यसरी अगाडि बढ्नुको रिजनहरू चाहिँ के होला? के कुराले चाहिँ यसरी अगाडि बढ्दैछ हाम्रो साङ्गीतिक क्षेत्र अहिले चाहिँ?
होइन, दुई तिनवटा कुरा छन्। सबभन्दा पहिलो कुरो त अब हामीले प्रत्यक्ष रूपमा श्रोताहरूको माया पाउँछौँ होइन। साङ्गीतिक क्षेत्रमा लागेपछि त्यहाँबाट चाहिँ धेरैजना मान्छेहरूसँग परिचित पनि भइन्छ र अरू भनौँ न एउटा कस्तो भन्दाखेरि चाहिँ स्वत चाहिँ एउटा मनमुटुमा चाहिँ बस्न चाहिँ सफल भइन्छ, त्यो चाहिँ कुरा हो। अनि दोस्रो कुरा चाहिँ रिजन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले कला क्षेत्रलाई पहिलाको जस्तो चाहिँ एउटा कला क्षेत्र भनेको चाहिँ अब अरू चिजमा काम नपाएर चाहिँ कला क्षेत्रमा आउने भन्ने चाहिँ एउटा हिसाबभन्दा पनि एक्स्ट्रा अर्डिनरी चाहिँ हुनुपर्छ कला क्षेत्रमा, एक्स्ट्रा अर्डिनरी भएको मान्छे नै कला क्षेत्रमा आउन सक्छ। एक्स्ट्रा अर्डिनरी भनेको चाहिँ कला क्षेत्र भनेको एक्स्ट्रा अर्डिनरी हो भनेर चाहिँ बिस्तारै बुझ्न पनि थाल्नु भएको छ। र अनि अहिले पछिल्लो टाइममा धेरै जस्तो रियालिटी सोहरू पनि आएको छ। रियालिटी सोमा चाहिँ गरेको चाहिँ नाम फेमले गर्दाखेरि चाहिँ विभिन्न कलाकारको नाम फेमले गर्दाखेरि चाहिँ अरूहरूलाई पनि एउटा चाहिँ यो क्षेत्रमा म चाहिँ स्वर राम्रो छ, म लेख्न राम्रो लेख्छु, म कम्पोज राम्रो गर्छु, म्युजिकमा इन्स्ट्रुमेन्ट विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउँछु भन्ने एउटा कन्फिडेन्ट हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा आउन पनि प्रेरित गरेको छ, विभिन्न प्रोग्रामहरूले पनि गरेको छ। त्यही नै हो।
तपाईँले थुप्रै युवाहरूसँग काम गर्नुभयो, यङ्स्टर्सहरूसँग काम गर्नुभयो पछिल्लो समयमा। आजभोलिको यङ्स्टर्सहरूसँग चाहिँ कस्तो किसिमको प्रतिभा देख्नुभयो तपाईँले काम गरिराख्दाखेरि? उहाँहरूसँग चाहिँ कस्तो किसिमको चाहिँ ट्यालेन्ट पाउनुभयो तपाईँले?
अहिलेको युवाहरूमा चाहिँ अब दुई तिनवटा कुराहरू प्रब्लम छ। हामी चाहिँ अलिकति कस्तो भन्दा चाहिँ हाम्रो नेपाली सङ्गीतभन्दा पनि बाहिरी पाश्चात्य लिएर चाहिँ धेरै कुराहरूलाई चाहिँ हामी चाहिँ बढी प्रायोरिटी दिइरहेछौँ। तर अहिले चाहिँ त अब विभिन्न प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ नेपाली गीतहरू नै गुनगुनाउनुहुन्छ, श्रोताहरूले जे माग्नुहुन्छ त्यो हो होइन। अनि दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ युवाहरूमा चाहिँ केही सिकेर आउनुपर्छ, म्युजिक पनि सिकेर आउनुपर्छ, कुनै पनि चिज सिकेर आउनुपर्छ। सिकेर आएपछि त्यसले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ एउटा युवाहरूमा छ। अहिले चाहिँ सिक्नुपर्छ भन्ने पनि एउटा बनेको छ। र यो क्षेत्र कुनै पनि क्षेत्रमा चाहिँ सिक्यो वान अफ the best हुँदाखेरि चाहिँ जुनसुकै क्षेत्रले पनि हामी चाहिँ बाँच्न सक्छौँ भन्ने छ। किन भन्दा हामीले पहिला चाहिँ कलाकार क्षेत्रमा लाएर बाँच्न सकिन्छ र अब यो चाहिँ क्षेत्रमा लाएर चाहिँ कसरी चाहिँ बाँच्ने भन्ने चाहिँ हुन्छ भने अहिले कला क्षेत्र पनि व्यावसायिक भएको छ। व्यावसायिक भएपछि यो व्यवसायले गर्दाखेरि चाहिँ हामी बाँच्न सकिन्छ, व्यवसाय बनाउन सकिन्छ यसलाई, र भोलि गएर एउटा भविष्य पनि राम्रो बनाउन सकिन्छ भनेपछि नयाँ कलाकारहरू पनि सिकेर, नयाँ प्रतिभाहरू पनि सिकेर र केही गर्छु भनेर चाहिँ आइरहनु भएको छ। त्यही नै हो।
भनेपछि अब चाहिँ हामी जस्तो युवाहरू जो चाहिँ साङ्गीतिक क्षेत्रमा म पनि के गर्छु होइन, त्यो तरिकाले अगाडि बढ्नुभयो भने करियर वाइज नै उहाँहरूले हेर्नुभयो भने यहाँ सस्टेन गर्न एकदमै राम्रो छ।
हजुर, मजाले छ। अब हामी वान अफ the best भनौँ न, हामी औँलामा गन्नेभित्रमा चाहिँ जहाँ पनि भन्छु औँलामा गन्नेभित्र चाहिँ आउनुपर्छ। चाहे राजनीति हो, चाहे चाहिँ साङ्गीतिक क्षेत्र हो, चाहे चाहिँ एउटा भनौँ जुनसुकै क्षेत्र होस्, हामी के अरे औँलामा गन्नेभित्र चाहिँ आउँछौँ, आउनुपर्छ। त्यो भनेदेखि चाहिँ जुनसुकै क्षेत्रमा पनि राम्रो छ।
तपाईँले देख्नुभएको अलिकति स्ट्रगल गर्नुपर्ने अलिकति अप्ठ्यारो पक्ष चाहिँ के हो साङ्गीतिक क्षेत्रमा सिङ्गर्सहरूलाई, आर्टिस्टहरूलाई?
होइन, सबभन्दा पहिलो कुरो त हामीमा प्रतिभा हुनुपर्छ, गड गिफ्टेड हुनैपर्छ। चाहे गीत लेखन भनौँ, चाहे सङ्गीत भनौँ, चाहे गायन भनौँ, जुनसुकै क्षेत्र भनौँ, गड गिफ्टेड चाहिँ हुनैपर्छ मान्छेमा होइन। अब अर्को कुरा अप्ठ्यारो भनेको त कुन क्षेत्रमा छ र सजिलो होइन। स्ट्रगल गरेपछि जति पनि अब घनगोटी बन्चरो भन्छ होइन मान्छेले होइन, स्ट्रगल जति गर्यो त्यति नै राम्रो कुरा। हामी अनुभव हुन्छ, हामी किताबहरू पढ्छौँ, धेरै किताबहरू पढ्छौँ, हामी धेरै नै चाहिँ चिजहरूलाई हामी के अरे अध्ययन गर्छौँ भनेदेखि हामीलाई चाहिँ विभिन्न कुराहरूको चाहिँ त्यो नलेज हुन्छ। भनेपछि यसमा पनि हामी बिहान उठ्दाखेरि रियाज गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू अध्ययन गर्ने, त्यही कसरी गाउनुहुन्छ, कहाँको मान्छेले कसरी गाउनुहुन्छ, नेपालमै पनि कस्तो खालको चाहिँ भेगमा कस्तो खालको सिर्जनाहरू चल्छ भन्ने कुराहरू त्यसलाई अध्ययन गरेरै चाहिँ अगाडि आउनुपर्छ। अब स्ट्रगल त जुनसुकै क्षेत्रमा छ, हाम्रोमा पनि छ, स्ट्रगल गर्नै पर्छ र गर्नु चाहिँ जरुरी पनि छ।
हजुर, अहिलेको समयमा हेर्ने हो भने त रियालिटी सोजहरू पनि एकदम धेरै अगाडि आउँदैछ होइन।
हजुर,
रियालिटी सोजहरूले चाहिँ भनौँ न हामी जस्तो यङ्स्टर्सहरूलाई कस्तो किसिमको प्लेटफर्म दिइरहेको छ, के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
होइन, रियालिटी सोहरूले त पक्कै पनि चाहिँ के भन्दा त्यो धेरैजना अडियन्सहरूबाट चाहिँ पुर्याउन चाहिँ सहयोग गरेको छ होइन। किन भन्दा अब अहिलेको बेलामा चाहिँ हामीले एउटा सानो गीत बनाउँछौँ भने त्यसको गीत रेकर्डिङ गर्नुपर्छ, त्यसलाई भिजुअल बनाउनुपर्छ, त्यसलाई प्रचार प्रसार गर्नुपर्छ। भनेपछि यो रियालिटी सोहरूले के गरिदिरहेछ भन्दाखेरि चाहिँ स्वर राम्रो भएको मान्छेहरूलाई चाहिँ एउटा भनौँ न उहाँहरूको चाहिँ प्रतिभा छ भनेदेखि चाहिँ रियालिटी सोले चाहिँ फ्रीमा चाहिँ उहाँहरूलाई चाहिँ बाहिर ल्याइदिएको छ होइन। त्यो नै ठुलो कुरा हो। किनभने जोसँग प्रतिभा छ भनेदेखि चाहिँ मसँग प्रतिभा छ तर पनि म चाहिँ चुप्प लाएर चाहिँ म घरमा बस्नु परिरहेछ भन्ने चाहिँ भन्नुभन्दा पनि प्रतिभा भएको मान्छेलाई चाहिँ रियालिटी सोहरूले चाहिँ बाहिर ल्याइदिएछ, उजागर गरिदिएछ, त्यो खुसीको कुरा हो।
तपाईँ सङ्गीतकारको रूपमा एस्टाब्लिस भइसक्नु भएको थियो होइन, त्यही पनि तपाईँ चाहिँ गायकको रूपमा पनि आजभोलि अगाडि आउनुभएको छ, गीत गाउँदै हुनुहुन्छ आफैले। अरूलाई प्लेटफर्म दिनुपर्ने ठाउँमा, युवाहरूलाई प्लेटफर्म दिनुपर्ने ठाउँमा आफै सङ्गीतकार भएर, आफै गायक भएर काम गर्दै हुनुहुन्छ। यस पछाडिको रिजन केही छ कि के हो, यस विषयमा पनि बताइदिनु न।
होइन, मैले बढी चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि यङ्स्टरहरूलाई पनि धेरै नै चान्स दिइरहेको छु। अहिले आइरहेको धेरै जस्तो भनौँ, चाहे मेलिना राई भनौँ, समीक्षा अधिकारी भनौँ, रचना रिमाल भनौँ होइन, मिलन अमात्य भनौँ, प्रेम परियार, प्रताप दास, प्रहलाद तिमिल्सिना, मैले नै हो फर्स्ट टाइममा चाहिँ यो फिल्ममा चाहिँ गाउन लगाएको र उहाँहरू इस्टाब्लिस भएकै मेरैबाट हो। कम्मरमाथि पटुकीबाट मेलिना राई हुनुभयो, बालापनको उमेरबाट चाहिँ हाम्रो समीक्षा अधिकारी आइन् होइन, रुमाल चिनो देउन कान्छा भन्ने चाहिँ रचना रिमालको पहिलो रेकर्डेड हो। गाला रातैबाट चाहिँ मिलन अमात्य र प्रहलादजी आउनुभयो। यी आँखामा तिमी छौबाट चाहिँ हाम्रो के अरे प्रेम परियार मैले लिएर आएकै हो। प्रताप दासले अलिकति स्विट अलिकति हट भन्ने पहिलो रेकर्डेड गीतै हो। किन भन्दाखेरि चाहिँ अब मैले सबै गीतहरूभन्दा पनि मलाई सुट हुने, मैले चाहिँ सुट हुने गीत मैले गाउनुपर्छ भन्ने हिसाबले मात्रै गरे हो। तर चाहिँ सबै गीतहरू मै गाउँछु, म मेरो सिर्जनाहरू म मात्रै गाउँछु, अरूलाई चाहिँ गाउन दिन्न भन्ने चाहिँ मैले भनेको छैन। तर पनि अब मलाई सिर्जना सुट हुन्छ भनेदेखि चाहिँ त्यो सिर्जना गाएर चाहिँ अगाडि आउनुपर्छ भनेर मात्रै सोच बनाएको थियो, त्यति नै हो।
हजुर हजुर हजुर। अबको लागि भने चाहिँ तपाईँको एकदमै चलेको गीत, एकदमै दर्शकहरूले मन पराउनु भएको गीत जसमा चाहिँ दर्शकहरू खुब नाच्नुभयो, सानानीलाई भेट्न आउन नामक गीत चाहिँ थोरै गुनगुनाइदिन मिल्छ पनि गुनगुनाइदिनुहोस् न।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा।
यति लामो समयसम्म तपाईँले यसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ। हरेक मान्छेसँग आफ्ना किसिमका क्वालिटीहरू हुन्छन्। तपाईँभित्र चाहिँ तपाईँ आफैले भन्नुपर्दाखेरि चाहिँ त्यस्तो तिनवटा के क्वालिटी छ होला जसले गर्दा तपाईँ यसरी राम्रोसँगले दर्शकवृन्दको माझमा बसेर यसरी साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ?
होइन, सर्वप्रथम त मैले जहिले पनि के भन्छु भन्दा हामी सेफ हो है। हामीले चाहिँ सेफले चाहिँ तपाईँको जे एउटा ग्राहकले माग्नुहुन्छ त्यो हामीले बनाउनुपर्छ। तर मलाई चाहिँ भेज मनपर्छ भनेर मैले भेजै खाऊ भन्न पाइँदैन होइन। उहाँले पर्क अथवा चाहिँ मटन अथवा चाहिँ उहाँले बफ अथवा जे चाहिँ माग्नुहुन्छ नि, चिकन जे माग्नुहुन्छ दिनुपर्छ हामीले। भने जस्तै श्रोताहरूको त भेराइटी धेरै छ, भेराइटी धेरै रोज्नुहुन्छ भनेपछि त्यो भेराइटी अनुसार हामीले चाहिँ सिर्जना गर्नुपर्छ, एउटा कुरा हो। समयअनुसार चल्नुपर्छ। हामी पुरानो हुँदै गयौँ, अब सिर्जना हामी गर्छौँ, तर पनि के भन्दा नयाँ नयाँ जो कलाकार हुनुहुन्छ उहाँहरूलाई लिएर आइयो भनेदेखि चाहिँ उहाँहरूसँग पनि हामीले धेरै कुराहरू सिक्छौँ र त्यो म्याच हुँदाखेरि चाहिँ त्यसलाई कम्बाइन हुँदाखेरि चाहिँ हामीलाई पनि एउटा नयाँ सिर्जना गरेर नयाँ मान्छेले के गरिरहेछन् त्यो पनि थाहा पाइरहेको हुन्छौँ र पुरानो चिज हाम्रो पनि चिजलाई त्यहाँ राख्दाखेरि र नयाँ सिर्जनालाई चाहिँ नयाँ कलाकारहरूको चाहिँ त्यो दिमागलाई पनि त्यहाँ राख्दाखेरि चाहिँ नयाँ चिज आउँछ भन्ने सोच राखेर मैले काम गरिरहेको हुन्छु, त्यही नै हो।
यसरी अनि 40वटा गीत अरेन्ज गरेर राखिरहन त एकदमै रिस्कको कुरा भयो नि त, किनभने ट्रेन्ड गइदियो भने त होइन, गीत तपाईँले अरेन्ज गरेर राखिसक्नु भएको छ। यो रिस्की कुरा तपाईँले चाहिँ कसरी कसरी के सोचेर तपाईँले यसरी 40वटा गीत चाहिँ अरेन्ज गरेर राख्नुभयो अहिलेसम्म?
त्यस्तो भन्दा नि के भन्दा हामीले गीत बनाउँदाखेरि चाहिँ ट्रेन्डभन्दा पनि माया, प्रेम र कुनै पनि चिज समाजमा भनौँ न, समाजको भनेको हामी आजभन्दा 50 वर्ष अगाडि पनि हामी त्यही अनुसारको माया गर्थ्यौँ, घर परिवारमा त्यही अनुसारको, अहिले पनि त्यही नै हुन्छ। भनेपछि सिचुएसन भनेको चाहिँ तपाईँको कहिले पनि सिचुएसन अनुसार हामीले गीत बनाइन्छ त्यो कहिले पनि मर्दैन। सिचुएसन अनुसार बनाउनु पऱ्यो, किन भन्दा अहिले के चलिरहेछ कस्तो चलिरहेछ भन्नुभन्दा पनि सिचुएसनलाई हेरेर सिचुएसन अनुसार चाहिँ त्यो चिज सिर्जना गरियो भने त्यो सिर्जना चाहिँ सदाबहार हुन्छ भन्ने हिसाबले नै गरिन्छ र त्यो कहिले पनि पुरानो हुँदैन होइन। त्यो
40वटा गीत अरेन्ज गर्न कति समय लाग्यो तपाईँलाई?
लकडाउनको बेलै गरेको, त्यही लकडाउनको 5-7 महिना भनौँ न, 5-7 महिना हजुर।
अहिलेसम्मको साङ्गीतिक यात्रालाई समराइज गरेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ होला तपाईँ?
जीवनको एउटा निरन्तरता हो होइन। एउटा मलाई अब त्यस्तो केही पनि लाग्दैन, त्यो अब आफूले भोगेका कुराहरूलाई नै त्यो लेखिरह हो, भोगेका कुराहरूलाई नै मैले चाहिँ एउटा सङ्गीत क्षेत्रमा चाहिँ उतारेको हो होइन। र समराइज गर्दाखेरि त त्यही नै हो, सङ्गीत भनेको एकदमै राम्रो कुरा हो होइन। यसले चाहिँ एकदमै मान्छेलाई फ्रेस बनाउँछ, सधैँभरि फ्रेस बनाउँछ, टेन्सनमा राख्दैन होइन। नयाँ नयाँ सिर्जना गर्नुपर्छ, नयाँ नयाँ सिर्जना गरेपछि नयाँ नयाँ मान्छेहरूसँग भेट हुन्छ र नयाँ नयाँ सिर्जना गरिन्छ भने चाहिँ दिनदिनै हामी चाहिँ एकदमै फ्रेस रिफ्रेस भइरहन्छौँ नयाँ नयाँ आफ्नै सिर्जनाहरू सुनेर। त्यही नै हो समराइज गर्दा चाहिँ एउटा जीवन भनेको चाहिँ एउटा सङ्गीतमा हामी चाहिँ एउटा सरस्वतीले चाहिँ एउटा वरदान दिनुभयो सङ्गीत क्षेत्रमा लाग भनेर, र त्यो चाहिँ सरस्वतीको एउटा वरदान पाइएको छ, त्यसले चाहिँ एउटा भनौँ न एउटा जीवनमा चाहिँ एउटा सार्थक बनाएको छ।
सङ्गीत बाहेक अरू के कुरामा भनौँ न समय दिनुहुन्छ, रमाउन सक्नुहुन्छ तपाईँ?
गीत सङ्गीत बाहेक त मलाई चाहिँ खेल्न चाहिँ नि मनपर्छ है। अनि बढी चाहिँ म धेरै इतिहासको बारेमा हेर्छु, नेपालको इतिहास भनौँ न, विभिन्न देशको चाहिँ मलाई जुलियस सिजरको इतिहास के थियो भन्ने टाइपको, अरू चाहिँ इन्डियामा चाहिँ भनौँ न भारतवर्षमा चाहिँ हाम्रो अशोक मौर्यको के इतिहास थियो, चाणक्यको के इतिहास थियो, म चाहिँ त्यो चिजहरू मजाले सुन्छु, पढ्छु के। त्यो चिजहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ त्यो फिल्महरू हेर्नलाई, जोधा अकबरको कहानी भनौँ या तपाईँको चाहिँ अब इन्डिया नेपालकै चाहिँ अब चाहिँ पृथ्वीनारायण शाहको कहानी भनौँ या होइन, अब कसरी चाहिँ त्यो के अरे अङ्ग्रेजहरूलाई चाहिँ एउटा सिन्धुली गढीबाट धपाउनु भएको थियो होइन, त्यस्तो खालका कुराहरू चाहिँ बलभद्र कुँवरले चाहिँ कसरी नालापानीमा लड्नुभयो भन्ने टाइपका कुराहरू चाहिँ इन्ट्रेस्टिङ लाग्छ त्यस्तो कुराहरू।
सङ्गीतकारको रूपमा पनि काम गरिसक्नुभयो, रचनाकार पनि भन्न मिल्यो कि मिलेन तपाईँलाई?
रचनाकार त म यस्तो हो, मैले जहिले रचनाकार पनि हो म, गायक पनि हो, तर सङ्गीतकार पनि होइन, सङ्गीतकार हो पनि।
हजुर हजुर, सङ्गीतकार। हजुर,
चाहिँ रचना पनि लेखेको छु, सागरसरी मैले आफै लेखेको हो होइन, माया तेसार मैले आफै लेखेको हो, सिरेमा शिरबन्दी मैले आफै लेखेको हो, मैले बालपनको उमेर पनि आफै लेखेको हो, धेरै लेखेँ, चिया कफी धेरै लेखेको छु, सिर्जना मैले लेखेको छु। तर पनि अहिले पनि पछिल्लो टाइममा धेरै गीतहरू 40वटा गीतमा चाहिँ मैले लगभग मेरो 35वटा गीत चाहिँ आफै लेखेको हो मैले।
सबै कुरामा उत्कृष्ट हुन चाहिँ सजिलो अप्ठ्यारो कतिको छ?
होइन, अब यस्तो छ, अब काम गर्दै जाने हो, मैले उत्कृष्ट भन्दा पनि मैले राम्रो काम गरौँ भन्ने सोच राखेर गर्ने हो। अब म सबै कुराहरूलाई चाहिँ न्याय दिन सकौँ भन्ने हिसाबले गर्ने हो। अब त्यसमा मैले कहिले पनि प्रि प्लानिङमा गर्दिनँ क्या, यस्तो गरौँ यस्तो गरौँ भन्दा पनि त्यो आफै आफ आइहाल्ने कुरा हो र आइहालेको कुराहरू चाहिँ त्यो डेफिनेटली राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही।
सो पछिल्लो समयमा टिकटकमा पनि एकदमै छाएको गीत होइन, सबैजनाको घर घरमा छाएको बजेको गीत चाहिँ सुन न पियारी सायद होइन, अहिलेको लागि चाहिँ त्यो गीत गाइदिनु हुन्छ भने थोरै।
हजुर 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 हजुर, यो गीत चाहिँ मैले पहिला 2 वर्ष अगाडि नै बनाएको गीत हो। पहिला अर्कै थियो शब्द, पछि मैले शब्द चेन्ज गरेँ। यो चाहिँ सुनाउँछु म। सुन न पियारी भन न पियारा, सँगै जाने हो र साँच्चै लाने हो र, घर छेउमै धन्सार जुनी काट्ने मन छ र, सुपारी कुटुकै पिरती लाम्ला सुटुकै, जीवनको भारी बिसाउ कि भनी तिमीलाई रोजेको, हाँसेर बोल मन पेट खोल किन भाउ खोजेको, सपनीमा आउँछौ मलाई बोलाउँछौ मायालु भनेर, जस्याङ्गै हुन्छु जुरुक्कै उठ्छु त्यही बोली सुनेर।
सुन न पियारी,
भन न पियारा,
सुन न पियारी,
भन न पियारा,
सँगै जाने हो र
साँच्चै लाने हो र,
घर छेउमै धन्सार जुनी काट्ने मन छ र।
सुपारी कुटुकै पिरती लाम्ला सुटुकै।
जीवनको भारी बिसाउ कि भनी तिमीलाई रोजेको।
पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा आफूले गाउँदाखेरि चाहिँ धेरैजना मान्छेहरूले कम्प्लेन गरिदिनुहुन्छ कि जस्तो लाग्थ्यो है। कम्प्लेन गर्नु भएन, मन पराउनु भयो, त्यही नै ठुलो कुरा हो। मैले चाहिँ एक्सपेक्टेसन राखेको भन्दा चाहिँ एक्सपेक्टेसन जुन एउटा राखेको थिएँ त्योभन्दा चाहिँ अलिक बढी नै चाहिँ पाएँ जस्तो लाग्छ मलाई। धेरै जस्तो भनौँ न जता पनि जाँदाखेरि चाहिँ मान्छेले चाहिँ यसमा चाहिँ गुनगुनाउँदाखेरि चाहिँ ल यो गीत सुने हो, यो राम्रो लाग्छ भनेर भन्नुहुन्छ, त्यही नै हो। हामी समयअनुसार चल्नै पर्छ।
हजुर
समयअनुसार चल्नको लागि अब जस्तो अब विभिन्न कुराहरू चाहिँ अहिले नेटदेखि लिएर अब इन्टरनेटको कुराहरूदेखि लिएर अब अहिले चाहिँ सामाजिक सञ्जालको कुराहरू धेरै कुराहरू छ भनेपछि यो पनि एउटा चाहिँ भनौँ न एउटा प्लेटफर्म हो होइन। यसले चाहिँ अब घरमै बसेर चाहिँ कतिजना मान्छेहरू बाहिर आउन चाहिँ डराउनेहरू, बाहिर आएर चाहिँ केही प्रदर्शन गर्न डराउनेहरू चाहिँ अथवा मेरो चाहिँ प्रदर्शन चाहिँ कसैले हेरिदियोस् भन्ने कुराहरूलाई चाहिँ त्यो 15 सेकेन्डै भए पनि धेरै कुराहरू चाहिँ उहाँहरूले चाहिँ एउटा प्लेटफर्म बनाइदिएको छ र धेरैजनाहरूले चाहिँ त्यसबाट चाहिँ आफ्नो प्रतिभाहरू देखाएको छन्। राम्रो प्रतिभाहरूलाई चाहिँ यसले चाहिँ एउटा एकदमै राम्रो प्लेटफर्म दिएको छ र त्यो राम्रो कुरा हो। मलाई चाहिँ राम्रो लाग्छ, किन भन्दाखेरि चाहिँ हामीले आफै बसेर आफ्नो आफ्नो एउटा प्रतिभा देखाउन पाउने एउटा प्लेटफर्म बनाइदिएको छ। तर यसलाई नियमन चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिर्जनाहरू चाहिँ अब त्यो सिर्जनाहरूलाई चाहिँ 15 सेकेन्ड मात्रै बनाइदिएको छ, त्यो कपिराइट लाग्दैन अन्तर्राष्ट्रिय नियमअनुसार, कपिराइट नलाग्ने भएर 15 सेकेन्ड मात्रै बनाइदिएको छ। त्यसले पनि अब त्यो अलिकति गरेको छ। तर यसलाई नियमन गरेर चाहिँ अलिकति रोयल्टीको माध्यममा मार्फत लग्यो भने टिकटक बनाउँदाखेरि चाहिँ टिकटकले पनि चाहिँ के अरे जो स्रष्टाहरूको चिजलाई चाहिँ उहाँहरूले चाहिँ युज गर्नुभएको छ त्यसबाट चाहिँ फेरि रिटर्न आयो भने पनि स्रष्टाहरूलाई अझै राम्रो पनि गर्छ र जसले बनाउनु भयो उहाँहरूलाई पनि धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हालसम्म यति लामो समयसम्म तपाईँले आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ? कतिको अप्ठ्यारो छ दुइटै लाइफलाई चाहिँ म्यानेज गरेर अगाडि बढ्न?
यो पर्सनल लाइफै हुँदैन होइन। पर्सनल लाइफ किन हुँदैन भन्दाखेरि चाहिँ आफूले अब अरूको अनुसार चल्नुपर्छ कि चाहिँ अब आफू चाहिँ पहिले मानसिकतै त्यही राख्नु, म त त्यही राख्छु है। पर्सनल किन भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ यता घुम्न जाउँ अथवा कता घुम्न जाउँ भन्ने कुराहरूलाई चाहिँ अब कति कुराहरूले डिस्टर्ब गरिदिइहाले हुन्छ। त्यो भएर चाहिँ पहिले माइन्ड मेकअप गरेर चाहिँ अब यो जिन्दगी नै यस्तै हो, यसैमा बितिरहेछ भनेपछि अब त्यो प्रोफेसनल लाइफलाई चाहिँ धेरै चाहिँ भनौँ न पर्सनल लाइफ प्रोफेसनल लाइफलाई चाहिँ मैले एउटै हिसाबले भनौँ न म धेरै ऊ पनि राख्दिनँ है। धेरै भनौँ न अब के अरे ल अब प्रोफेसनल लाइफमा चाहिँ पर्सनल लाइफ पनि बिग्रियो भन्ने सोच पनि कहिले पनि राख्दिनँ। पर्सनल लाइफमा काम गर्दाखेरि चाहिँ प्रोफेसनल लाइफ पनि बिग्रियो भन्ने कहिले पनि सोच राख्दिनँ। त्यो भएको हुनाले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो प्रब्लम केही पनि परेको छैन।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि दर्शकहरूलाई र सँगसँगै साङ्गीतिक क्षेत्रमा केही गर्छु केही बन्छु भनेर लागि पर्नुभएको युवाहरूलाई केही मेसेज दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
उहाँहरूलाई त म्यासेज भनेको सर्वप्रथम त सिकेर आउनुहोस्, जुनसुकै क्षेत्र होस् न, चाहे इन्जिनियरिङ होस्, चाहे पाइलट होस्, चाहे चाहिँ पाइलटलाई चाहिँ मैले चाहिँ अब घरमा चाहिँ बुवाले अलिकति बुवा भनौँ न घरमा मैले सिकाएको थिएँ, म यत्तिकै पाइलट के अरे जहाज चलाइदिन्छु भन्ने भने सिक्नु पऱ्यो नि, त्यसका धेरै कुराहरू त नियमहरू सिक्नु पऱ्यो भनेपछि स्वर राम्रो छ भन्दैमा त्यो म गाउन सक्छु होइन कि त्यसका टेक्निकहरू के हुन्, गाउन के गर्नुपर्छ, गाउनेमा चाहिँ भनौँ न बेसिक कुराहरू के हुन् त, अथवा यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि चाहिँ बेसिक कुरा के के हुन् त भनेर चाहिँ सिक्न त पऱ्यो। हामी क ख ग घ नभरिकन त हामी चाहिँ के अरे भनौँ न हामी नपढिकन चाहिँ गर्दैन भने चाहिँ यहाँ पनि पढेर आउनुहोस्, सिकेर आउनुहोस्। एउटा भोलि गएर चाहिँ म केही गर्छु भनेर आउँदाखेरि चाहिँ पर्सनालिटी डेभलप गर्नलाई धेरै कुराहरू चाहिँ गर्नलाई चाहिँ आफूले केही जानेको छु भनेपछि अर्कालाई पनि डेफिनेसन दिन सकिन्छ भन्ने हिसाबले आउनुहोस् भन्न चाहन्छु। र दसैँको शुभकामना दिन चाहन्छु, तिहारको शुभकामना दिन चाहन्छु, छठको शुभकामना, नयाँ वर्ष भिन्तुनाको शुभकामना दिन चाहन्छु र सबैजनालाई चाहिँ हाँसी खुसी बस्नुहोस् भन्न चाहन्छु। अब अहिले चाहिँ एउटा माहौल चाहिँ त्यति छैन होइन, दसैँको माहौलमा पनि दसैँमा घर जाने त्यति माहौल पनि छैन, जहाँ हुनुहुन्छ त्यहीँ बसेर चाहिँ दसैँलाई मनाउनु होला भन्न चाहन्छु। त्यही नै हो।
आफू यति बिजी हुँदाहुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँको यस्तै सफलता हामीले देखिरहन पाऊँ, त्यसको लागि पनि तपाईँलाई एनटिभी प्लसको सम्पूर्ण परिवारबाट एकदम धेरै शुभकामना दिन चाहन्छु। Thank you for coming Basantji. तपाईँको यस्तै यस्तै सफलताहरू हामीले देखिराख्न पाऊँ, त्यसको लागि एनटिभी प्लसको सम्पूर्ण परिवारबाट तपाईँलाई एकदम धेरै शुभकामना। Thank you for coming sir.
Thank you, नमस्कार।
र यो रहेको थियो आजलाई पनि हाम्रो यस कार्यक्रमको अर्को एपिसोड। यो एपिसोडमा हामीले गायककार, रचनाकार, सङ्गीतकार बसन्त सापकोटाजीलाई निम्ति आएका थियौँ। उहाँको साङ्गीतिक यात्राको विषयमा रहेर हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ। र यति भन्दै आजलाई पनि यस कार्यक्रमबाट म समीक्षा अधिकारी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।